नमस्कार, फरकनेपाल.कमको इलेक्सन एक्सप्लोरमा स्वागत छ। म महेश्वर अधिकारी। 12 वर्ष अघि 12 क्षेत्र नम्बर 6 मा एउटा नयाँ राजनीतिक तरङ्ग उठेको थियो। कमजोर पार्टी संरचनामै बसेर स्थापित दलहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने उम्मेद्वार थिए शम्भु बहादुर बुढाथोकी। गाउँदेखि सहरसम्म शम्भुकै चर्चा थियो। पहिलो पटक पार्टीको झन्डा उठाउन तयार थिए युवा पुस्ता। उनीप्रति युवाको लहर थियो। खुल्न नसके काङ्ग्रेसीहरू समेत खुलेर मैदानमा उत्रिएका थिए। 2070को दोस्रो संविधान सभा निर्वाचन मतदाता नावलीमा धेरैको नाम थिएन, तर शम्भुले सबैको मन जिते, तर मत जित्न सकेनन्। पराजयपछि पनि उनी जनतामाझ रहिरहे। त्यति बेलादेखि जुर्मुराएको पार्टी सङ्गठनलाई चलायमान बनाउँदै उनी अघि बढिरहे। पार्टीका विभिन्न तह पार गर्दै उनी आज नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य बनेका छन्। समाज र जनताको पक्षमा पार्टीभन्दा माथि उठेर काँधमा काँध मिलाउँदै अघि बढेका शम्भुले भइपरि आउने समस्या समाधानदेखि पूर्वाधार विकासमा समेत भूमिका खेल्दै आएका छन्। 12 वर्षपछि पुनः जनतामाझ मन जित्ने लक्ष्य लिएर उनी फेरि चुनावी मैदानमा उत्रिएका छन्। 12 वर्षमा खोला फर्किन्छ भन्ने विश्वाससहित उनी मतदानमा पुगिरहेका छन्। जेनजी आन्दोलनको भावनाअनुसार रूपान्तरित काङ्ग्रेसको केन्द्रीय सदस्यको रूपमा उम्मेद्वार बन्दा पार्टीभित्रको असन्तुष्टि उनको मुख्य चुनौती थियो, तर त्यसको व्यवस्थापनमा शम्भु सफल देखिएका छन्। जिल्ला पार्टी कमिटीदेखि स्थानीय तह र प्रतिनिधि सभासम्मका पुराना चुनावी तिक्तता मेट्दै काङ्ग्रेसी जनले लोभलाग्दो एकता प्रदर्शन गरिरहेका छन्।
हामी माझमा भएका विगतका तिक्तता, असमझदारी, आन्तरिक बेमेल, गुटबन्दी लगायत तितो बिर्सिँदै राष्ट्रिय लोकतन्त्र र समाजवादको बाटोमा सँगै अगाडि बढ्नेछौँ भनी हजुरहरूलाई विश्वास दिलाउन चाहन्छौँ। अहिले हामीभित्र कुनै पनि आन्तरिक विवाद नरहेको समेत प्रश्न पार्न चाहन्छौँ।
शम्भुले निजगढका प्रथम मेयर सुरेश कुमार खनालदेखि पूर्व मन्त्री उमाकान्त चौधरीसम्मको साथ पाइरहेका छन्। उनीहरू घर दैलोमै शम्भुको लागि मत माग्दै हिँडिरहँदा यो दृश्यले नेपाली काङ्ग्रेसमा उत्साह थपेको छ। नयाँ दलहरूप्रति आकर्षण बढेको यो समयमा उनकै क्षेत्रकी ममता शर्मा काङ्ग्रेस प्रवेश गरेकी छिन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीकी संस्थापक मधेस प्रदेश अध्यक्ष हुन्। उनको प्रवेशले काङ्ग्रेसलाई थप बलियो बनाउँदै काङ्ग्रेसको जित नजिकियाएको विश्लेषण भइरहेको छ। 12 वर्ष अघि उठेको तरङ्ग यसपटक नतिजामा बदलिन्छ कि बदलिँदैन, त्यो निर्णय जनताको हातमा छ। शम्भु बुढाथोकीको राजनीतिक यात्रामा खोला फर्कने दिन आउँछ कि आउँदैन, अब केही दिनमै स्पष्ट हुनेछ। इलेक्सन एक्सप्लोरको यो अङ्क यहीँ सकिन्छ। बिदा दिनुहोस्। नमस्कार।
फरकनेपाल.कम, सधैँ फरक।